व्यक्ति, विषय र विशेषको यो नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। वर्ष 2082 हामीबाट बिदा भइसकेको छ र सुरु भएको छ नयाँ वर्ष 2083। ज्योतिषशास्त्रीय दृष्टिकोणबाट नयाँ वर्ष 2083 कस्तो रहला त? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ ज्योतिष पण्डित रामेश्वर पौडेल। नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्कार।
सर्वप्रथम यहाँलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना।
मेरो पनि यो तपाईहरुको टिम र हाम्रो नेपाल अधिराज्यभरि र विश्वमा छरिएर बसेका नेपालीहरूलाई सबैलाई मेरो शुभकामना।
ज्योतिषशास्त्रीय कोणबाट नयाँ वर्ष 2083 कस्तो रहला?
अब यसमा चाहिँ के भने सबभन्दा पहिला हामीले गतेकोबाट हिसाब गर्दा सूर्य जुन दिन जुन गतेमा छ सर्छ त्यो दिनबाट चाहिँ नि मन्त्रीको आगमन हुन्छ भन्ने छ। अब हाम्रो पर्सि मङ्गलबार, आज मङ्गलबार हामी सर्दैछौँ हैन।
हजुर।
अब सरेपछि मङ्गलबार 1 गते, यो हिसाबले के भयो त भन्दाखेरि आज हामी सम्पूर्ण कुरा चाहिँ नि अब मन्त्री नै मङ्गल परेको कारणले गर्दा मङ्गलबार भएको हुनाले मन्त्री मङ्गल पर्यो। अब मन्त्री नै मङ्गल भएको हुनाले मङ्गल भनेको गणेश एक प्रतीकमा, अर्को प्रतीकमा अलिकति उग्र रूपको ग्रह पनि हो मङ्गल, किनभने अलि युद्धकालको मङ्गल पनि हो। अब यसपालि फेरि कस्तो छ भन्दाखेरि यो अहिले 1 गते पर्यो, अब 8 गते पर्यो, 15 गते पर्यो, अनि 22 गते पर्यो, 29 गते पर्यो, मङ्गलबार मङ्गलबार पर्दै भयो।
मङ्गलबारै भयो।
अनि दुईवटा मङ्गल चौथी पर्यो वैशाखमा। वैशाखमा आउने 8 गते एउटा मङ्गल चौथी छ र 22 गते मङ्गल चौथी छ। मङ्गलबार चौथी पनि पर्यो। यो मङ्गल चौथी भनेको पनि एकदम ठुलो पावरदार शक्ति हो है यो ज्योतिष शास्त्रहरूमा र तिथि नक्षत्र योगहरूमा पनि। यो मङ्गल चौथीमा परेको बेलामा हामीले काम गऱ्यौँ, गणेशको सेवा गऱ्यौँ भने हाम्रो कार्य बन्छ, हाम्रो छिटो बन्छ। अहिपछि चाहिँ एउटा गणेशको एउटा अब 21वटा मङ्गलबार व्रत बसेको भन्दा मङ्गल चौथीमा एउटा मङ्गल व्रत बसेको त्यति फल पाइन्छ भन्ने त्यस्तो मङ्गल चौथी पनि परेको छ हैन। अब अहिले यो अनि यसमा अर्को कुरा के छ भन्दाखेरि जुन फागुनको 19 गतेबाट अहिले साउनको 15 गतेसम्म एउटा कालो सर्प योग परेको छ। त्यसमा अनन्त कालो सर्प, अब कालो सर्प योग भनेपछि यो विश्वलाई हुन्छ होला होइन, तर हाम्रो पात्रमा हाम्रो पर्या हुनाले हाम्रो देशमा मात्रै परेको पनि सक्छ।
कसलाई, नेपाललाई?
अब तर अब हाम्रो देशमा कहिलेकाहीँ ग्रहण लाग्यो भने अन्त लाग्दैन, तर अहिले हाम्रो देशलाई चाहिँ कालो सर्प योग परेको छ भन्नुपर्छ।
गत फागुनको 19देखि अहिलेसम्म र त्यो रहन्छ असारसम्म, साउनको 15सम्म रहन्छ।
असार होइन, साउनको 15सम्म रहन्छ।
यसले चाहिँ के परिणाम दिइरहेको छ, के के भोग्नुपर्छ?
यो यसमा कालो सर्पमा 256 प्रकारको हुन्छ। 256 प्रकारमध्ये यो अनन्त कालो सर्प योग हो अहिले परेको चाहिँ है। यसको नाम चाहिँ यो अनन्त भनेको चाहिँ कस्तो भने अलिकति शक्तिशाली।
यो योग चाहिँ पहिला कसरी पर्छ?
यो 5वटा ग्रह खाली हुन्छ, अरू ग्रहमा अरू ग्रहमा चाहिँ न अब आफ्नो राशिहरूमा अरू राशिमा ग्रहहरू बस्छन्, जम्मा 5वटा राशि खाली हुन्छ। जस्तो मानौँ एउटा यहाँ 5बाट सुरु भयो, 5 6 7 8 9वटामा चाहिँ कुनै पनि ग्रह लाइनै बस्दैन हैन। अनि त्यसपछि यता ग्रह यता नि राहु र केतु, राहु एकापट्टि केतु एकापट्टि पऱ्यो, राहु पछाडि पनि अरू ग्रह छैन, केतु पछाडि पनि उतापट्टि पनि केही ग्रह छैन। राहुले यता छेकिदियो, केतुले यता छेकिदियो, मानौँ यो यस्तो अर्धचन्द्राकार भनौँ न, यसो भयो, यहाँ राहु भयो, यहाँ केतु हो। अब यता यता ग्रह छैन, राहु र केतु पछाडिपट्टि कुनै पनि ग्रह छैन, त्यस्तोलाई चाहिँ कालो सर्प योग भने।
त्यसले दिने परिणाम चाहिँ के हुन्छ?
त्यसले दिने परिणाम भने अब कति कालो सर्प योग त लाभको कार्य हुन्छ, कतिले लाभ पनि गर्छ, कतिले चाहिँ नि सन्तानमा बाधा गर्छ, कतिले धनमा बाधा गर्छ, कतिले के अरे पारिवारिकमा
त्यो भनेको नेपालमा बस्ने सबै जनतालाई त्यो प्रभाव पर्न सक्छ?
त्यो अहिले यो चाहिँ नि मैले पात्रको हिसाबले व्यक्तिको कालो सर्प होइन नि त, यो त हाम्रो देशमा यो कालो सर्प योग परेको त अस्तिबाटै सुरु भइसक्यो नि त।
देशमा।
यसको त कालो सर्प योगमै यो चुनाव भयो होइन, कालो सर्प योगमै अब उहाँहरूले शासन गरिरहनु भएको छ, जसले विजय हासिल गरेर आउनुभयो होइन।
हजुर।
अब त्यो त भइरह्यो। अब यो तर यसको परिणाम चाहिँ के हुन्छ त, कतिसम्म यसले गर्छ त भन्दा उहाँले अलिकति यति बेला बुद्धि पुऱ्याउन सक्नु भएन, कुनै त्यस्तो खडबड भयो भने विस्फोट पनि हुन सक्ने क्या कालो सर्प योगले। अनन्त भनेको एक डेन्जर, हुलदङ्गा हुन सक्ने कुनै किसिमको
यो चाहिँ साउन 15सँग मात्रै छ, त्योभन्दा पछाडि टर्छ।
छैन, टबर हुन्छ, त्योभन्दा पछाडि सिद्धिन्छ।
अब नयाँ सरकार आएको छ, उसले के काम गर्ने प्रयास गरिरहेको छ होइन। अब समग्रमा हाम्रो देशको यो ज्योतिषशास्त्रीय कोणबाट 83 कस्तो छ, सरकारले कति काम गर्न सक्ला, त्यो कोणबाट तपाईँको ज्योतिषशास्त्रीय दृष्टिकोणले के भन्छ?
समग्रमा ग्रह दशाले चाहिँ अहिले त्यस्तो नराम्रो कुनै पनि गरेको छैन हैन। अब जुन 82 अब ग्रह दशा राम्रो छ।
देशको ग्रह दशा राम्रै छ।
अब अहिले के छ भन्दाखेरि अब हाम्रो वृश्चिक राशि भन्नुपर्छ, नानी नुने अनुराधा हुन्छ, बिछो धन मकर कुम्भ मीन मेष वृक मिथुन। अहिले मिथुनमा छ, अझ राम्रो त कहिले हुन्छ त भन्दाखेरि हाम्रो जेठको 19 गतेबाट बृहस्पति कर्कटमा सर्छ, अनि त्यसपछि झन् राम्रो छ हैन।
नेपालको वृश्चिक राशि जेठको 19 गते।
बिछो 19 गतेबाट कर्कटमा बृहस्पति जान्छ हैन। अनि अहिले बृहस्पति बरु छैटौँ अष्टम स्थानमा छ। अष्टम स्थान भनेको अलिकति त्यस्तै गडबड हुने, मान्छेले अब अनेक किसिमका खिचातानीहरू बढी हुने, विरोध अवरोध भइरहने, बाधा अपराधहरू भइरहने, चाहिँदो नचाहिँदा कुराहरू आउने, अफवाहहरू फैलिने, अब मान्छेहरूलाई त्यसमा चाहिँ अलिकति डिस्कसहरू बढी भइरहने ग्रह हो यो।
देशमा एक खालको उपद्रव हुने, एउटा स्थिरता नहुने खालको के हो हुनसक्छ।
उपद्रव भने स्थिरता नहुने त अलिकति हुने। अब उहाँहरूको जुन अहिले सत्तामा हुनुहुन्छ, सत्तामा हुने मान्छेहरूले अलिकति समयअनुसारको बुद्धि पुर्याएर बुद्धि ममपर्ता राष्ट्र र जनताको हिसाब हितलाई ध्यान गरेर उहाँहरू अगाडि बढ्नुभयो भने केही पनि छैन, ठिक छ, राम्रै छ यसलाई। अब अलिकति उहाँले राष्ट्र र जनताको विपरीत हुन गयो भनेदेखि चाहिँ यो नै एउटा न्यु हुन्छ। यही न्युले पनि उहाँहरूलाई आफ्नो सत्ता जोगाउनु पनि गाह्रो पर्ने हुन्छ
ए सरकारै परिवर्तन हुने स्थितिमा पनि साउन 15 यतै,
पनि आउँछ। त्यो यतै भन्नु पनि अब यो साउन 15 सम्म पनि त्यस्तो खालको छ क्या।
साउन 15 उता चाहिँ के ठिक छ, सब ठिक छ, सब राम्रो।
अनि साउन 15बाट उता चाहिँ ठिक छ भने होइन कि यो मङ्गल त पऱ्यो नि त, मङ्गलको त राज प्रगति त, मङ्गल त मङ्गल भयो, मङ्गल त डिक्टेटिभ भयो, अब डिक्टेटिभ ग्रह हो नि त, यसले त जे पनि डिक्टेटिभ गर्नु खोज्छ होइन। अब डिक्टेटिभ पुरै गर्न थाल्यो भनेदेखि त साउन 15 पछि पनि यो सालमै कुनै पनि परिवर्तन हुनसक्छ
अनि यहाँहरूले अलिकता यो प्राकृतिक प्रकोपको पनि त्यो भन्नुहुन्थ्यो होइन, ग्रहको स्थितिका कारणले कुनै मुलुकमा प्राकृतिक प्रकोपको सम्भावना यो हुन्छ त्यो हुन्छ, त्यस्तो केही छ यो वर्ष?
छ त। प्राकृतिक प्रकृतिमा अहिले नै अग्नि भयहरू त बढी छन् होइन। अब जलको भय बढी छ अहिले, हुरी बतास हुन्डी अब त्यो त अलिअलि अस्ति पनि सङ्केत दिइसक्यो होइन। अनि फेरि अब यो त फेरि सिजनमै हुने कुराहरू
अब यो जलवायु परिवर्तन र मौसमका कारणले हो कि
मौसमका होइन, जलवायु परिवर्तनको कारण होइन। अब त्यो त अब त्यहाँ पनि एक किसिमको असर होला।
मौसमको कारणले गर्दा होइन?
मौसम अलि मङ्गल परेको हुनाले मङ्गलले चाहिँ नि अलिकति जल र अब अग्निको चाहिँ
अनि त्यो चाहिँ कसरी मङ्गल परेको, मङ्गलबारबाट नयाँ वर्ष सुरु भयो।
मङ्गलबारबाट सुरु भएको कारणलेबाट अलिकति अग्निको बढी भए हुन्छ। त्यहाँबाट अरू अरू ग्रह पनि छन् नि बिचबिच। अब यस्तो कति ग्रहहरू के हुन्छन् भने जस्तो अहिले शनि गएर हाम्रो पहिला पनि शनि के थियो गएर मिनमै शनि बसिरहेको थियो होइन, अहिले पनि मिनमै शनि बसिरहेको छ। अब यो एक वर्षै मिनमै बसिरहन्छ शनि। अब मिनमा शनि बस्दा यहाँ हाम्रो देशमा 3 पटक प्रधानमन्त्री चेन्ज गराइदियो नि त, त्यही मिनमै शनि बसे होइन हो। अब अहिले पनि त्यही मिनमै छ शनि।
कहिले चाहिँ हट्छ यो?
अब अर्को साल 84-90 हट्दैन
भनेको राजनीतिक अस्थिरताको सम्भावना निरन्तर रह्यो यो वर्ष भन्नुभयो।
रहँदैन। अब रह्यो भने यसमा पनि अलिकति त मैले अहिले भनिसकेँ उहाँहरू अहिले भनौँ बुद्धिमानी हुनुहुन्छ होला, विद्वान हुनुहुन्छ, सब छ। अब अहिले आएर सबैलाई विश्वास जित्न सक्नु पर्यो। अहिले त मान्छेहरूले कतिपय प्रतिपक्षमा रहनुभएका मान्छेहरूले विश्वास गरेका छैन। एउटा कतिपय मैले बाहिर के सुन्छु भने यो त फिल्मको चाहिँ कलाकार जस्तो भइरहेछ अहिले, एउटा फिल्मको शैली जस्तो भएको छ, पत्याएको छैन मान्छे जनताले भने उहाँहरूले पत्याउने एउटा विश्वास दिलाउने एउटा बुढो अथवा अब भनौँ न प्रकाण्ड विद्वानदेखि लिएर एउटा सिम्पल व्यक्तिलाई सम्म चित्त बुझ्नेहरू कामहरू उहाँहरूले ल्याउनु भयो र सबै कुराहरू देशको लागि र राष्ट्रको लागि। र
होइन, विश्वास जित्न खोज्या होला, ग्रहले नदिया होला नि त फेरि।
होइन ग्रहले चाहिँ यस्तो नि अब जस्तो ओलीजीको घमण्ड थियो नि त, ओलीजीले होइन ओलीजीकोमा आफैमा भएको घमण्ड हो त्यो।
ग्रहले बनाएको घमण्ड हो कि?
जस्तो यो मङ्गल भयो नि त, अब घमण्ड एउटा के हुन्छ भनेदेखि सर यो चाहिँ नि व्यक्तिबाट पनि लागु हुन्छ।
है।
जस्तो अब बालेन शाहको चिनामा उहाँको चाहिँ नि कतिको नम्रता छ, कतिको शिष्टता छ, ग्रहले उहाँलाई कतिको चाहिँ नि सरलता देखाउँछ, कतिको उहाँमा घमण्ड आउँछ, कतिको अभिमान आउँछ भन्ने कुरो त उहाँको एउटा व्यक्तिगत कुरा भयो। अब राष्ट्रले उहाँलाई सत्ता सम्हाल गर्न दिनलाई यो सालमा तँलाई यसरी म सत्ता सम्हाल गर्छु भने अर्को यो चाहिँ नि हाम्रो पात्रोको हिसाबबाट अर्को हिसाब आउँछ। अब उहाँले फेरि मलाई हस्तान्तरण गर्नुभयो, मानव मलाई मन्त्री बनाउनु भयो, ल अब तिमीले गर भने अब म चाहिँ कस्तो खालको परेँ फेरि मेरो ग्रह
भनेको उसको वैयक्तिक स्वभाव, ग्रह जे भए पनि वैयक्तिक स्वभावलाई परिवर्तन गर्दैन त्यसले।
त्यो गर्दैन
त्यो म असल बन्छु भन्यो भने ग्रह जति खराब पनि मान्छे असल बन्छ।
बन्छ भने त्यो असल ग्रहलाई त अब हामीले शान्ति गर्न सक्छौँ नि होइन। अब मलाई यसपालि कतिपय मान्छेहरूले तिम्रो यसपालि खड्गै छ, तिम्रो मृत्यु नै हुन्छ भन्ने कुरा भन्यो। अब मलाई पनि हो मेरो सबै मार्केसै मार्केस छ। अब मैले के गरेँ त भने त्यसमा मैले यो ग्रह जाप गरेँ, यो दान गरेँ, यो पुण्य गरेँ भने त यो हट्छ भन्ने छ त्यहाँ।
ए
अब मैले त्यही अनुसारले मैले ग्रह पूजा गरेँ, त्यही अनुसारले म तिमी यति नबोल, तिमी यो ठाउँमा नजाऊ, तिमी यसरी हिँड,
अनि गरौँ गरौँ लाग्ला, बोलौँ बोलौँ लाग्ला, नजाऊ भन्ने ठाउँमा जाउँ जाउँ लाग्ला, ग्रहले उत्प्रेरित गर्ला नि त,
त्यो गर्दैन। तपाईँले त्यो ग्रहले चाहिँ के भने तपाईँले त्यो कुरा अनुसार हिँडिसकेपछि त तपाईँले सहयोग गरिदिन्छ क्या, उसलाई सचेत गराउँछ होइन।
गर्दैन? ए सचेत गराउने काम चाहिँ।
अब मैले आएर तपाईँसँग मैले झगडा गर्नुपर्ने छ भनेदेखि मैले तपाईँलाई झगडा गर्नुको निम्ति चाहिँ पहिला तपाईँ रिसाइरहनु भयो भने आज तिमी नरिसाउ है भनेर मलाई भनेको छ भने त म रिसाएँ भने त झन् मेरो उग्र हुने भयो, तपाईँले त मेरो अवगुण गइरहनु भएको छ।
भनेको 83 82को तुलनामा त्यति राम्रो योग परेको छैन, सकारात्मक योग ज्योतिषशास्त्रीय कोणबाट समग्र मुलुकलाई। अब हाम्रा दर्शकलाई रुचि हुनसक्छ, त्यसो भने त दुःख पाउने त मुलुकले हो भनेको यहाँका जनताले हो नि त होइन? भनेको यो वर्ष जनताले 82 भन्दा बढी दुःख पाउँछन्।
होइन, यस्तो हुन्छ। अब शासककर्ताले ठिक पोइन्टमा उहाँले आफ्नो बुद्धिमत्तापूर्व र राष्ट्र अरू कुरा भएन, विकास निर्माण भने त्यो जादुको छडी होइन, तुरुन्तै बन्ने पनि होइन, हामी त्यसमा विश्वास छैनौँ। अब त्यो कुरा होइन, अब विकास त विस्तार समय अनुसार हुन्छ। तर के भन्दाखेरि कुनै पनि जनता र राष्ट्रको हित, जनता र राष्ट्रको हित हुने विपरीत हित हुने काम भयो भने ठिक, हित विपरीत कुनै काम भयो भने त्यसले उग्र रूप लिन्छ
जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो जनमतसहित अहिले सरकारमा त होइन, यो सरकार ज्योतिषशास्त्रीय कोणबाट कति लामो जाला जस्तो देखिन्छ?
होइन। अब उहाँहरू त यो त अब जनताले 5 वर्ष चुनेर त पठाइदिइसक्यो नि होइन, जनताको अरू ग्रहको कुरामा त उहाँको अहिले के छ भने यो र नै भन्छ, यसलाई राष्ट्रिय भन्छ।
त्यो त जनताको कुरो हो, मैले उता ग्रहको कुरो गरेँ।
अब हामीले पार्टीबाट हेर्नुपर्छ, र भएपछि यसलाई तुला राशि मान्छ।
तुला राशि।
तुलो बिसो धन मकर कुम्भ मीन मेष वृक मिथुन कर्कट, अहिले मिथुनमा बृहस्पति छ, बृहस्पति भाग्यस्थानमा बृहस्पति हो, त्यही भएर उहाँहरू अहिले जित्नुभयो। यो पोहोर गएको असारबाट मिथुनमा बृहस्पति थियो होइन, त्यसबाट उहाँको भाग्यस्थानमा थियो, उहाँले चाहिँ लहर ल्याउनु भयो होइन, उहाँको अहिले जित भयो बनेको थियो, त्यसमा साथ दिए है।
जित्ने योग बनेको थियो, जनताले पनि साथ दिए भन्यो।
त्यो फेरि अब नयाँ पनि हेरौँ पनि भन्ने भयो मान्छेलाई होइन, पुरानो व्यक्तिले गर्दा गर्दा थकित भयो, यस्तै हो खै गएर नै एकचोटि नयाँलाई सबैले दिउँ भनेपछि उहाँले अहिले लट्ठी उठाए पनि मान्छे त्यो क्यान्डिडेट चिनेको छैन होइन।
हो। घन्टी भनेर भोट हाले।
घन्टी भनेपछि त्यहाँ मान्छेले चाहिँ त्यसको नेचर कस्तो छ, अब राम्रो छ कि छैन, बदमास हो कि ठिक हो कि छैन भने त मान्छेले देखेको छ होइन। हो, अब चाहिँ के छ भने अब उहाँको मूल्याङ्कन आउने चाहिँ जेठको 19 गतेबाट बृहस्पति कर्मस्थानमा जान्छ। अब उहाँको राम्रो गर्ने र नराम्रो गर्ने त्यहाँबाट सुरु हुन्छ।
भनेको अब कर्मको आधारमा, भाग्यको आधारले खाइरहनु भएको थियो, अब कर्मको आधारमा खानु पर्यो,
आधार चाहिँ खाइरहेको छ, खानु पर्यो। अहिले चाहिँ भाग्यको आधारले जेठको 18 गतेसम्म त उहाँले जे जे गरे पनि भाग्यले पाउने, तपाईँलाई आएर पिटे पनि उहाँकै जित हुन्छ अहिले होइन।
भाग्यले नै पाउने भयो होइन। ए त्यस्तो खालको योग छ अहिले रासपाको, राष्ट्रिय स्वतन्त्र पार्टीको अथवा तुला राशिको भनौँ न होइन।
त्यस्तो योग छ रासोपाको।
सबैलाई लागु हुन्छ कि यो चाहिँ
होइन, मैले यो त पार्टीको हिसाब हेरेँ, समग्र पार्टीलाई मात्रै, व्यक्तिको होइन होइन होइन
व्यक्तिलाई होइन यो? भनेको अब कम्तीमा जेठ 19 सम्म सरकारको खासै विरोध हुँदैन, जेठ 19 पछि चाहिँ कर्मको आधारमा आलोचना अथवा समर्थन हुने क्रम बढ्ला होइन।
हुँदैन। त्यहाँबाट अलिकति अलि अब देशमा विखण्डनहरू इत्यादि चिजहरू गर्ने कामहरू यस्ता कुराहरू ल्याउनु भएन होइन। त्यसमा सबैसँग सहमतिमा आधारमा चल्नु पर्यो, किनभने कालो सर्प योग पनि छ फेरि, त्यही भएर एउटा रक्त रड्को भने कालो सर्प योग चाहिँ फेरि यो अनन्त कालो सर्प, यो अनन्त मैले किन बारम्बार कालो सर्प कालो सर्प भने कालो सर्पमा धेरै चाहिने के हुँदो रहेछ भने यसले मान्छेहरूलाई दुःख बढी दिने के, व्यक्तिलाई, एउटा व्यक्तिलाई पऱ्यो भने त्यो व्यक्तिले दुःख पाइरहने कि, त्यसले कालो सर्प योग हुने मान्छेलाई सङ्घर्षै बढी हुने कि, सङ्घर्षै नगरिकन त्यो अगाडि बढ्नै नसक्ने। अब सन्तानको लागि पनि सङ्घर्ष गर्नुपर्ने, आफ्नो उद्योग व्यवसाय चलाउने पनि सङ्घर्ष गर्नुपर्ने, पढ्नलाई पनि सङ्घर्ष गर्नुपर्ने। जस्तो नागसिँडी छ नि, नागसिँडीमा चाहिँ नागै नाग भर्याङै भर्याङ भयो, अनि उक्लिँदै गएर 98 पुगिसक्यो नि त, तपाईँ त कति प्रयास गरेर 98 पुग्यो हो नि त, 99मा फेरि त्यहाँ गजब गजबको नाग बसिएको छ, त्यसरी त्यो नागमा ट्याक्र्याक्क भइदियो भने 100मा पुग्नु पर्ने ठाउँ ठ्याक्रै गएर 5 5 हजार ल्याएर त्यहाँ हो किन हो, त्यस्तै हो क्या यो। अब सङ्घर्षै सङ्घर्ष गरेर अगाडि बढ्नु परेको छ, त्यसमाथि पनि अलिकति चुक्यो भने त गयो नि त। अनि यो चाहिँ त्यस्तो खालको हो, त्यही भएर उहाँहरूले यस्तो कुराहरूलाई पनि बढी ख्याल गर्नुपर्ने हुन्छ।
त्यही त।
अब यो व्यक्तिगत लागु हुन्छ, अब राष्ट्रमा त राष्ट्रै विखण्डन आउने भयो नि त। यो त एउटा व्यक्तिको मात्रै त्यस्तो सङ्घर्ष गराउँछ भने त राष्ट्र बनाउनलाई त सङ्घर्ष हुनु पऱ्यो नि, सङ्घर्षै गराउँछ। अब सङ्घर्ष हुन लाग्यो भनेर उहाँहरू डराउनु भएन।
उपाय होला नि त ज्योतिष शास्त्रमा हरेक कुराको त।
उपाय होइन, त्यो त अब सल्लाह मानेर उहाँहरूले चाहिँ यसको शान्ति स्वस्ति कतिपय गर्नुपर्ने कुराहरू आफ्नो त्यहाँ ग्रह दशा छ भने त्यो पनि शान्ति स्वस्ति गर्नु पर्यो। देशको पनि कुन कुन ठाउँमा यस्तो शान्ति
शान्ति स्वस्ति भने पूजै गर्नुपर्ने कि व्यवहारिक रूपमा उहाँले जनताको पक्षमा काम गर्ने पनि त्यो आफै शान्ति स्वस्ति हुन्छ कि?
व्यवहारिक होइन, शान्ति स्वस्ति भने अब कुन कुन ठाउँमा मान्नु पर्यो, जनताको पक्षमा काम गर्दा पनि राम्रै हो, शान्ति हो पर्ने पनि छैन छैन छैन।
आफै शान्ति स्वस्ति हुन्छ, पूजै आएर गर्नुपर्छ भन्ने छैन गुरुको अगाडि बसेर होइन।
मैले अहिले बारम्बार भनिरहेको छु, जनताको र राष्ट्रको हित विपरीतको उहाँहरूले कुनै पनि योजना
कसरी थाहा पाउने? एउटा काम गर्यो राष्ट्रको हितका लागि होला भनेर सोचेर काम गरे हुन्छ, तर जनताको विरोध भइदिन्छ।
होला भन्ने होइन, होला भविष्य त जे पनि हुन्छ होइन। विरोध त यस्तो नि, राम्रो कुरामा विरोध भएर त्यसको चाहिँ अब जस्तो अहिले एउटा मैले अहिले त्यहाँ एउटा हेरेको थिएँ, त्यो अब उहाँहरूले चाहिँ नि सार्वजनिक गर्नुभएको छ आफ्नो सम्पत्ति विवरण होइन।
सम्पत्ति विवरण
अब कसैको चाहिँ नि 200 तोला, कसैको चाहिँ नि 100 तोला, कसैको कै तोला, कसैको 2-2 करोड, कसैको 27-28 करोड, अब यस्तो जग्गाको कुरा आयो होइन। अब पहिला प्रचण्डजीले गर्दा भन्दाखेरि चाहिँ उहाँको चाहिँ नि एउटा कति एक कतातिर 1 बिघा जग्गा र 3 तोला कति के भने जस्तो सुन देखाएको थिएँ मैले प्रचण्डजीको चाहिँ होइन। उहाँहरूको त यहाँ धेरै धेरै भयो। अब मान्छेहरूलाई के भने यस्तो यस्तो भन्ने भयो।
हो।
अब हो, अब उहाँहरूको सम्पत्ति विवरण आयो त्यो ठिक हो होइन, उहाँहरूको थियो आयो। उहाँहरूले के गर्नु, यदि बदमास हुनुहुन्थ्यो भने, यदि नराम्रो हुनुहुन्थ्यो भने पहिलाका मन्त्रीहरूले थोरै देखाएर लुकाउँथे भने उहाँहरूले देखाउनु भएन, चाहनु भएन, खुल्ला गरिदिनु भयो होइन। त्यो त एउटा राम्रो काम हो। तर अब यो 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 प्रपर्टी कहाँबाट आयो, कसरी आयो भन्ने खोज्ने त अब सरकारको काम हो, उहाँहरूले गर्नु पर्नु पऱ्यो होइन त। अब भोलि नफेरि सरकारै हुनुहुन्छ, अब प्रपर्टी हो उहाँको पुरानो हो भने त यो ठिक छ, जनताले उहाँहरूले पेस गरेको यसमा हामीले कुनै के कमेन्ट गर्नु पनि पर्दैन।
सरकारमै उहाँहरू हुनुहुन्छ होइन।
अब यदि होइन, अब यो चाहिँ पछि थप घट्न के अरे पछि फेरि चाहिँ नि झुटो गरेर फेरि हामीले यति खान सक्छौँ भनेर राखे पनि हुनसक्छ कि भन्ने तर्क लगाउँछ नि त मान्छेले।
हो,
अब त्यसमा चाहिँ नि उहाँहरूले विचार गर्नु पर्यो।
त्यही त
मेरो विचारमा उहाँहरूले पेस गरेकोमा चाहिँ मैले के भन्नु भने अहिले त कुनै पनि मन्त्री हुनुभएको छैन नि त, पहिला हामी सरकारमा जानुभएको पहिला छ।
पहिला हो।
अब उहाँहरूले चाहिँ त्यो कुराहरूलाई सरकारले पहिला यो उहाँहरूको प्रपर्टी त्यति कसरी आयो, कहाँबाट आयो, पैतृक सम्पत्ति के के हो त त्यसको then चाहिँ नि एकचोटि सार्वजनिक जनतालाई गराइदियो भने अझ सचेत हुनसक्छ। ठिक
त्यही त। अब शास्त्र र ग्रहले के भन्छ भन्ने कुरो भयो क्या, उहाँहरूले के गर्नु होला भन्ने कुरालाई ग्रहले पनि प्रभाव पार्ला होइन, आम बुझाइ त त्यही हो नि त होइन। अब यतिखेर चाहिँ मूलत यो सरकार कति लामो समय जाला? 5 वर्ष जान्छ,
यो त म होइन, यो त के भने मैले तपाईँलाई भनिहालेँ, यो सरकार चाहिँ अहिलेको हिसाबमा एउटा 85 सालमा अलिकति गडबडी योग परिरहेछ कि सालमा 85 सालमा चाहिँ गडबडी योग परिरहेछ है।
85 सालमा।
अब यो अब 84
3 वर्ष पछाडि हो, 3 वर्ष पछाडि यो सरकार रहन्छ।
होइन होइन, यो सरकार 85 सालमा चाहिँ एउटा गडबड छ होइन।
ज्योतिषको शास्त्रले त्यो भन्छ, ग्रहले त्यो भन्छ।
अब त्यो रहन्छ भनेपछि 84को आखिरी 85को चाहिँ नि उसमा जस्तो 2 वर्ष भनौँ न, सरकार 2 वर्षको कुरा, 2 वर्षको लगभग भनौँ न।
भनेको सरकार ढल्न सक्छ।
अब 85को सुरुबाट त्यो बेला अब त्यहाँ अलिकति मैले हिसाब गर्दाखेरि हाम्रो यो 84को र 85 सालमा एउटा 6 मास पर्छ कि। मैले यो अहिले तपाईँलाई पुरुषोत्तम महिना परेको छ, अहिले यो जेठमा परेको छ। अब यही परि 85 सालमा 6 मास पर्छ, 6 मास भनेको दुईचोटि पुरुषोत्तम महिना पर्ने, अनि त्यसको आधारले भनेको मैले है। अनि मैले यो कुनै प्रतिशोध गरेर यो राजनीतिक प्रतिशोध यताउति पार्टीको होइन ग्रहले भने होइन।
अनि जे छ ग्रहको स्थिति त्यही अनुसार व्याख्या गर्ने हो तपाईँले। ल,
अब त्यस कारण त्यो भएको हुनाले 85मा जस्तो अहिले चाहिँ नि भयो नि
भनेको सरकार ढल्यो भने 85मा ढल्ने सम्भावना बढी देख्नुहुन्छ तपाईँ ज्योतिषशास्त्रीय कोणबाट?
बढी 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 अब यहाँ गल्ती गऱ्यो भने त यो अहिले नि
अहिले ढल्छ हो। अनि राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा किनभने नेपालको राजनीतिक इतिहास हेर्ने हो भने ठुलो बनेको दल टुक्रेको छ, फुटेको छ अनेक कारणले होइन। तपाईँले अघि भन्नु यो राष्ट्रिय रबाट सुरु भएकोले तुला राशि हो, उसको चाहिँ टुटफुटको हुने स्थिति कति देख्नुहुन्छ
होइन। राष्ट्रिय अहिले चाहिँ नि के त भने अहिले यो एक वर्ष चाहिँ बृहस्पति पर्सि चाहिँ नि उसम्म राम्रो भएको हुनाले यस्तो टुटफुट हुने कुरा छैन, राष्ट्र नआउला, आउँदैन है।
राजसभामा? त्यस्तो नआउला विग्रह। अनि
अब अर्को कुरा के छ भन्दाखेरि जो कर्मस्थानमा जान्छ नि बृहस्पति, कर्मस्थानमा बृहस्पति कर्मको कुरा भयो। अब उहाँहरूले कस्तो किसिमको टिटी गर्नुभएको छ, कस्तो सम्झौता गर्नुभएको छ,
तर कहिलेकाहीँ सही कर्म गर्दा गर्दै त्यसको गलत अर्थ र गलत परिणाम आउन सक्छ सक्दैन?
आउँदैन त्यो, यो चाहिँ आउँदैन, कर्ममा आउँछ। उहाँले सही कुरा गरेको छ भने त्यो सही नै हुन्छ। अब झुटो बोलेको छ भने त त्यो झुटो हुने
सही नै हुन्छ। जनताले जे गरे पनि अथवा विरोधीहरूले त्यसलाई अर्को अर्थ लगाएर विरोध गरे पनि केही कसैको केही चल्नेवाला छैन, कर्मले जित्छ।
छैन, जे कर्मले जित्छ। उहाँले सही कर्म गर्नु पर्यो, उहाँहरूको जे कर्म छ त्यो कर्मले जित्छ।
जेठ 19 पछि
त्यो चाहिँ अहिले त्यही भएर
रासोपा सधैँ एक हुने स्थिति देख्नुहुन्छ तपाईँ कि केही बिचमा टुटफुटको स्थिति आउने ज्योतिषशास्त्रीय त्यस्तो केही देखिन्छ
अहिलेलाई त अब यो भविष्यको लागि त हामीले भविष्यलाई चाहिँ अहिले उनीहरू एकता होलान् भन्ने चाहिँ म देख्दिनँ होइन।
भनेको?
किन भनेको अर्थ के भने अब अहिले सोझो रूपमा पनि अब यहाँ के देखिएको छ त भन्दाखेरि अहिले नै उहाँहरू पक्ष पक्ष भनेको छ नि, त्यो बालेन पक्षको आउनु भएको छ भनेको छ, उहाँ के अरे अब हाम्रो लामिछाने पक्षको होइन, पक्ष पक्ष भइरहेको हुनाले उहाँहरूको अहिले नै सिम्टम त उहाँहरूले एकता नै गराउनु भएको छैन, आफै यो हामी एक हौँ भन्ने कुरा व्यवहारमा देखाउनु भएको छैन। अहिले नै उहाँले आफ्नै तिम्रो आफ्नो लाइन मेरो आफ्नो लाइन भन्न छ, न उहाँहरूको समझदार चाहिँ 2.5 वर्ष तिमी खाऊ 2.5 वर्ष म खान्छु भनेको छ कि होइन। त्यो भित्री कुरा त हामीलाई राम्रो कुरा हामीले त हाम्रो यहाँ हामीबाट त ज्योतिषशास्त्रको कुरामा चाहिँ विचार विचार कर्मकोबाट उहाँहरू यदि विखण्डन आउने विकृति आउने हो र कर्मको कारणबाट हो भने जेठको 19 गतिपछि त्यो सुरु हुन्छ।
त्यो त राजनीतिक कुरा हो। अब यता राजनीतिक कुरा त्यो हो, यहाँ चाहिँ ज्योतिषशास्त्रीय कुरा आएर ग्रहको स्थितिले दिने परिणाम चाहिँ त्यो दललाई के, ग्रहको स्थितिले गलत कर्म गर्नलाई प्रोत्साहित गर्ने हुन्छ कि हुँदैन?
प्रोत्साहन त गर्दैन, ग्रहले प्रोत्साहन गर्दैन।
ग्रहले त्यस्तो गर्ने होइन, 7.5 शनि दशा छ, त्यस कारण जे गरे पनि त्यसको दुष्परिणाम आउँछ भन्छन् नि फेरि, भने जस्तो हो।
अब उहाँ आफू शनि त यस्तो नि, शनिले त के भन्छ भने तपाईँले एउटा कुरा यो हामीले के गर्नुपर्छ, यो त मैले सबै ज्योतिषहरूलाई पनि भन्छु, आफू पनि म ज्योतिष अलिकति भएको हुनाले के होइन, शनिले त तपाईँले यहाँ त्यो ठाउँमा गएपछि तेरो मृत्यु हुन्छ, तँ यो ठाउँमा गयो भने तँलाई हानि हुन्छ, तँ यो ठाउँमा यस्तो गरिस् भने आजको दिनमा यो गरिस् भने तँ नोक्सान हुन्छ भनिरहेछ भन्दा भन्दै तपाईँ त्यही ठाउँमा जानुभयो भने त त्यो त हानि भयो त। शनिले त उसले भनिरहेको छ तपाईँ यो गर भनेर, अब उसले नजा त्यहाँ नजा भन्दाखेरि तपाईँ नजान सक्नु पऱ्यो नि त, तपाईँले आज म यो काम गर्दैन सक्नु
अब कसरी नजानु, शनिले उत्प्रेरित गरेर लग्यो होला भन्ने हुन्छ नि त, हो।
लाँदैन, शनिले लाँदैन, त्यो लाँदैन। अब तपाईँको सिद्धिएकै छ, अब जहाँ आफ्नो त्यो दिनबाट मृत्यु नै हुने रहेछ भने त जाला होइन, अब त्योबाट रहने नरहने भयो भने है त्यो दिनै त अब उसको नआउने नै हो भने त घरैमा बसे पनि उसलाई चाहिँ त्यो हार्ट एट्याक भएर पनि जाला मेरो भनाइ।
आफूले चाहेर नचाहेर पनि त्यो हुने हो कि परिणाम दिने हो कि?
तर जे होस् हाम्रो एउटा उखान छ नि, बार बारेसी तिल जोगिन्छ भन्ने कुरा हो होइन। अब आज दुर्घटना हुन्छ, तिमी आज चाहिँ यो प्लेन चढेर जाँदाखेरि अथवा आजको दिनमा दुर्घटना, प्लेन चढ या मोटर चढ दुर्घटना हुन्छ भनिसकेपछि अब तपाईँ दुर्घटना भन्दा भन्दै तपाईँ जानुहुन्छ भने दुर्घटना भयो नि त हो। अब घरमा बस्दा लाग्दा दुर्घटना त होला, घरमा बस्दा तपाईँ एउटा ठोकिएर एउटा कुनै काठले ठोकेर टर्ला, कुरा त्यति मात्र
भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले पट्टिको जुन अपेक्षा छ जनताको, आम जनताको अपेक्षा पुरा गर्न सक्ने स्थितिमा त्यो ग्रहको स्थिति छ,
ग्रहको स्थिति छ। तर उहाँहरूको त्यो चाहिँ नि ग्रहले चाहिँ उहाँलाई सहयोग गर्छ, गरेको छ।
गर्छ, गरेछ।
शनि बलियो छ अहिले होइन, किन यो शनिमा अलिकति भनौँ न हाम्रो के अरे पहिलाको प्रधानमन्त्री ज्यू छ नि ओलीजीले नि यही शनि हो, यो शनिले सहयोग गरे हो।
कहिलेसम्म?
उहाँले पनि त के उहाँलाई कम गरेको थियो र, राम्रै गरेको थियो नि होइन। उहाँले पनि
त्यो त काङ्ग्रेसको काँध चढेर प्रधानमन्त्री खाइरहनु भएको थियो, दोस्रो दल भए पनि।
खाइरहनु भएको थियो, उहाँले त गइरहनु भएको थियो, गरेर चलिरहनु भएको थियो। उहाँले पनि अब विकास निर्माणको काम मैले गरेको थिएँ, मैले राम्रो राम्रो गरेको छु भनेकै थियो होइन।
कर्म गलत गर्नुभएछ कि ग्रह गलत रहेछ उहाँको?
अब गर्ने उहाँको पक्षको उहाँको कर्म गराई गलत रहेछ, कर्म ग्रह ठिकै छ, कर्म गराई गलत भयो,
कर्म गलत कि उहाँको ग्रह गलत? कर्म गलत भएछ, ग्रह ठिकै थियो। भनेको सही कर्म गर्ने भने गलत ग्रहले नि सहयोगै गर्छन्,
सही गर्छ। सही कर्म गर्ने हो भने ग्रहले तपाईँलाई सही नै दिन्छ। तर यदि
गलत दिन सक्दैन। तर जति गरे पनि परिणामै नआउने हुनसक्छ नि कसैको जीवनमा, होइन?
त्यो त यस्तो तपाईँको ग्रह अब भनौँ तपाईँको र मेरो ग्रह, म त मलाई प्रधानमन्त्री बन्ने इच्छा छ भनेर तपाईँले भन्नुभयो, म पनि प्रधानमन्त्री बन्ने इच्छा भने मेरो ग्रहले प्रधानमन्त्री बन्ने इच्छै छ भए पनि मेरो ग्रहले प्रधानमन्त्री बन्न दिएकै छैन भने त म जति प्रयास गरेँ नि हुन्न नि, हुँदैन नि, त्यो त हुँदैन।
हुन्न।
मेरो ग्रह त हो, त्यो त व्यक्तिमा लागु हुन्छ। अहिले तपाईँले भनेको सोधेको प्रश्न चाहिँ व्यक्तिमा लागु हुन्छ। जब उहाँ त अब राष्ट्र प्रमुख भइसक्नुभयो,
जस्तै कसैको ग्रहमा केही बन्ने योग छैन तर त्यो इच्छा आयो, जति गर्दा पनि ग्रह छैन भने हुँदै हुँदैन, हुँदै हुँदैन,
हुँदैन त्यो त। हुँदा उसको ग्रहले त माथि जान दिँदैन भने त जस्तो भयो नि भनेको छ नि, तपाईँको पञ्चम स्थानको मालिक नवम स्थानमा बस्नुपर्छ राजग्रह हुनलाई, नवम स्थानको मालिक दशम स्थानमा बस्नुपर्छ।
हो र।
अब त्यो त तपाईँको ग्रहको हेर्नुभयो, पञ्चम स्थानको मालिक भनेपछि मानौँ तपाईँको पञ्चम स्थानमा चाहिँ नि सूर्य थियो, सूर्यको घर थियो भनेपछि सूर्यको घर सूर्य चाहिँ गएर नवम स्थानमा बस्नु पर्यो। अनि नवम स्थानमा चाहिँ चन्द्रमा थियो भने चन्द्रमा चाहिँ गएर दशम स्थानमा बस्नु पर्यो, अनि त्यहाँबाट राजग्रह हुन्छ। अब यस्ता यस्ता कुराहरू छन्
ए राजग्रह नभइकन मान्छे कहिले पनि त्यहाँ पुग्दै पुग्दैन,
माथि पनि। अब त्यो त मङ्गल राज, मङ्गल पनि तपाईँको लग्ने बेच पाताले जामित्री चाष्टमे कुजे पत्नी हन्ती सुवर्तारम भर्ता भार्या विनश्यति भन्छ। अब त्यसै स्वास्नी मर्छ र, त्यसै स्वास्नी मर्ने त त्यसै मार्ने, स्वास्नीसँग त्यसै बिछोड हुने, त्यसै स्वास्नीले छोडेर हिँड्ने, ग्रहले गर्दा
ग्रहले गर्दै। राम्रो काम गऱ्यो भने त फेरि ग्रहले के गर्नु सक्दैन भने होइन त, राम्रो श्रीमतीसँग राम्रो सम्बन्ध राख्यो भने छोड्दैन होला फेरि।
होइन। यस्तो हुन्छ नि त, त्यो त राम्रो सम्बन्ध राख्छ, त्यसले त के हुन्छ भने ज्योतिषले सल्लाह दिन्छ कि तिम्रो मङ्गल खराब छ, तिमीलाई बढी आइमाईहरूले तिमीलाई आकर्षण गर्छन्, तिमी अरू आइमाईसँग तिमी लाग्न सक्छौ, तिम्रो बदमास हुनसक्छ, तिम्रो भोलि गएर तिम्रो कुनै पारिवारिकले कुरा थाहा पायो भने सहन सके त हो तिम्रो पारिवारिकले, तिम्रो पारिवारिक सहन भने त तिमीलाई चाहिँ धोका दिन सक्छन् भनेर त उसले सँगै दिएको हुन्छ नि त। अब ऊ थाहा पाइ त अब मैले भन्दा भन्दै पनि उसले कर्म गर्छ भने अनि उसको घरमा त्यहाँ विस्फोट नभए कसको घरमा विस्फोट हुन्छ?
कर्म गलत गर्छ भनेर। ए ल, आम दर्शकहरूलाई चाहिँ आफ्नो राशि अनुसारको प्रतिफल के हुन्छ भन्ने पनि त्यो राशिफल पनि चासो होला। हामी त्यो विषय पनि लिएर आउँछौँ। वर्ष 2083 कस्तो रहन्छ भन्ने विषय हामी लिएर आउँछौँ। व्यक्ति, विषय र विशेष निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। व्यक्ति, विषय र विशेषको यो नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ ज्योतिष पण्डित रामेश्वर पौडेलसँग। ल, अब आम दर्शकहरूलाई चाहिँ आफ्नो राशि अनुसारको प्रतिफलको पनि होला होइन, रुचि होला, त्यो एक एक गरी भनिदिनुहोस् त। ल, 2083मा के होला त, मेषदेखि मिनसम्म भनिदिनुहोस् ल।
अब यस्तो छ कि त्यो राशिकोबाट त पूर्ण रूपमा मिल्दैन पनि सामान्यतया त।
इन जनरल सामान्यतया त मिल्ला नि होइन?
अब त्यो त पात्रोमा पनि मेघ राशिलाई यस्तो हुन्छ, वृक्ष राशिलाई यस्तो हुन्छ, त्यसमा 50% मिल्छ।
हो, त्यो कति प्रतिशत मिल्छ? तपाईँले अहिले भनिदियो भने कति प्रतिशत मिल्छ त?
मैले पनि त्यस्तै हो, 50% त्यस्तै भएर।
ल, 50% मिल्ने गरी मेष राशिको भविष्य 2083मा कस्तो छ?
अब मेघ राशिको भनेको अहिले मेघ भनेको अब अहिले बृहस्पतिको चाहिँ हामीले हेर्ने मेन मेन कुरो अब बृहस्पति धेरै बस्ने शनि होइन, अब हेर्ने यसै गरी हेर्ने हो। अब शनि मङ्गल यिनीहरूको ग्रहबाट हेर्ने होइन। अब मेघ वृक्ष मिथुन, अहिले मिथुन बृहस्पतिमा अब मेघ राशिलाई मिथुन तृतीय स्थानमा छ अनि मेघ राशिलाई 7.5 छ अहिले है। अब शनि राम्रो छैन, त्यस कारण वैशाख महिना चाहिँ उसलाई अलिकति एक त त्यसै पनि वैशाख महिना चोटपटकको महिना भयो मेघ राशिलाई, त्यसो हुनाले अलिकति सतर्क चोटपटकमा हुनुपर्छ उसलाई।
अरू समग्र वर्ष ठिक छ मेषको?
अरूको सब ठिक छ अरू मेषको।
ल,
अब वृक्ष राशि भनेको एकदम राम्रो राशि छ अहिले, यो सालै राम्रो छ उसलाई होइन, तैपनि 2 महिना चाहिँ अति राम्रो
वृश्चिक राशिलाई, वृषलाई,
वृक्षलाई। त्यस कारणले समग्र यो राशिमा राम्रै छ होइन, तर भए पनि 2 महिना चाहिँ अति राम्रो छ। अब उसको बाहिर जाने योग छ
वृष राशिलाई 2 महिना अत्यधिक राम्रो छ।
र अति राम्रो, बाहिर जाने योग 2 महिनाभित्र बाहिर जाने योगहरू पनि छ, उसको कुनै नयाँ कामहरू गर्ने योगहरू पनि छ, उसलाई कुनै 7.5 पनि छैन, उसलाई अध्ययन अध्यापनमा सबै राम्रो छ, उसको सब ठिक छ। अब मिथुन राशिको चाहिँ अब अहिले मिथुन कर्कट सिंह कन्या तुलो बिच्छो धन मकर कुम्भ मीन मेष, अहिले मेघमा अब मिनमा छ अहिले बृहस्पति होइन। अब मिनमा बृहस्पति भने कर्मस्थानमा उसले एकदम कर्म चाहिँ बढी राम्रोसँग गर्नुपर्छ। अब उसको कर्ममा चाहिँ खोट आउन सक्छ, राम्रो अलिकति बुद्धि पुर्याएन भने उसलाई अलिकति मान्छेहरूबाट अलिकति शत्रु लाग्ने, अलिकति दुःख हुने यस्तो छ अब मिथुनको।
मिथुनको।
त्यस कारणले अब अरू चाहिँ सामान्य छ, उसलाई राम्रै छ, त्यसमा केही पनि छैन। अब कर्कट राशिको चाहिँ अब बृहस्पति अहिले 12 हुन्छ। अब चाहिँ कर्कट राशिबाट कर्कट सिंह कन्या तुलो बिच्छो धन कर्कटमा आफ्नै राशिमा आयो। अब कर्कटमा लग्नमा कर्कट भएको हुनाले उसले चाहिँ नि ऊ फेरि राशि पहिलादेखि डिटेक्टिभ राशि हो, उसले अरूको कुरा सहँदैन, उसले आफै गर्न सक्छ, जे पनि म गर्छु भन्छ, ऊ अरूसँग सल्लाह कमै गर्छ र आफ्नै हिसाबमा चल्छ। कहिलेकाहीँ आफ्नो हिसाबमा चल्दाखेरि उसलाई नोक्सान हुन सक्ने, केही हानि नोक्सानी हुने, आफ्नो बुद्धि लगाउँदाखेरि कहिलेकाहीँ त्यस्तो अरूको चाहिँ नि मान्छेबाट सहयोग नपाउने। तर कर्कट राशिलाई अलिकति अरू त राम्रै छ, त्यसमा केही पनि छैन। अब सिंह राशिको चाहिँ अहिले अढाइया छ, अलिकति अढाइया छ, अलिकति दुःख बढी हुने, सङ्घर्ष बढी हुने, अलिक मानसिक टर्चर हुने, चिन्तन हुने, अब त्यस्तो छ। अब अहिले बृहस्पति चाहिँ एका स्थानमा छ, राम्रै छ। अब फेरि जेठ 19 गतेबाट बृहस्पति नै बिग्रिन्छ, अलिक खर्च पनि बढी हुने। अनि यो वर्ष चाहिँ बृहस्पति अझ सबभन्दा नराम्रो चाहिँ अलिक बढी कडा चाहिँ सिंह राशिलाई छ।
अनि
अब कन्या राशिको ठिकै छ, कन्या राशिलाई त्यस्तो नराम्रो चाहिँ छैन। अब यो अहिले मैले मिथुन राशिलाई भने नि, मिथुन राशि कन्या राशि अहिले चाहिँ ठिकै सामान्य छन् र कन्या राशिलाई पनि त्यस्तो केही पनि छैन। यसपालि फेरि यो एउटा हाम्रो वामपात भन्छ, वामपात चाहिँ मीन राशिलाई परिरहेको छ। मीन राशिले हुने मान्छेले वामपातहरू शान्ति पनि गर्नुपर्ने हुन्छ। मीन राशिलाई बढी असर गरिरहेको छ कि।
हजुर।
कन्या राशिलाई चाहिँ सामान्य छ, कन्या राशिलाई त्यति विधि बृहस्पतिले पनि सहयोग गरेको छ, शनि पनि त्यस्तै राम्रै छ, अहिले केही पनि छैन। अब तुला राशि छ, तुलो बिछो धन मकर कुम्भ मीन मेष वृक्ष मिथुन कर्कट। अहिले कर्मस्थानमा बृहस्पति छ उसलाई, तुलालाई कर्कटको बृहस्पति अब राम्रो हुन्छ।
तुलालाई
अनि उसलाई चाहिँ अलिकति विद्या आर्जनहरू, अब अलिकति प्रपर्टीहरू, आफ्नो कुनै उद्योग व्यवसाय छ भने त्यसलाई चाहिँ त्यो कुराहरूले राम्रो हुन्छ। तुला
तुला राशिको जेठ 19 सम्ममा पछि मात्रै कर्मको आधारमा, अहिले त भाग्यस्थान भन्नु भाग्यस्थान तुलालाई भाग्यले उसले समर्थन गरिरहेछ तुला।
अहिले त भाग्यस्थानमै छ, अहिले त भाग्यस्थानमा छ। समाज तुला राशिलाई। अब तुलो बिछो धन मकर कुम्भ मीन मेष, अहिले मिनमा फेरि अहिले कस्तो छ त भन्दा तुला राशिको अर्को भाग्य पनि बलियो भने अब मिनमा गएर शनि बसेको छ कि तुला राशिले, त्यही भएर त्यो तुला राशिको शनि राम्रो भएको र यतापट्टि भाग्यस्थानमा परेको हुनाले अहिले उहाँको जे पनि राम्रो भइरहेछ कि राशि, तुला राशि।
अनि
उहाँहरूले अब चाहिँ नि रह परेको कारणले गर्दा जनताले पनि उहाँहरूको व्यक्ति केही पनि नहेरिकन ल सबैबाट रुष्ट भएर
राष्ट्रिय स्वतन्त्र पार्टीलाई फाइदा भयो। जे पनि शङ्काको सुविधा ल होला नि त भन्यो होइन,
भनेर त्यसरी गर्नुभएको छ क्या। त्यो त्यो व्यक्तिलाई लागु हुन्छ।
त्यो व्यक्तिलाई पनि लागु भयो तुला राशिको सन्दर्भमा। अब अरू राशि?
अब त्यसपछि वृश्चिक राशि। अब वृश्चिक राशिको चाहिँ के छ भन्दा यो वर्ष एकदम राम्रो छ है। वृश्चिक राशि मङ्गल स्वामी भएको छ। अब विश्व धन मकर कुम्भ मीन मेष वृक्ष मिथुन कर्कट। अहिले कर्कटमा अब बृहस्पति अहिले चाहिँ कहिलेसम्म नराम्रो छ भन्दाखेरि यो उसम्म जेठको 19 गतेसम्म चाहिँ बृहस्पति अहिले राम्रो छैन। अध्ययन अध्यापन चिजहरूमा चाहिँ अलिक गडबड हुने, आउट कुराहरू बढी सिक्न मन लाग्ने, किताबी ज्ञान कम हुने है। अब चाहिँ त्यसपछि चाहिँ विद्या त्यहाँबाट हुने, अब मान प्रमोसन छ, जागिर सागिर छैन भने जागिर पाउने, देश विदेश घुम्ने, अलिकति नवस्थानमा भाग्यस्थानमा पर्छ बृहस्पति, राम्रो हुन्छ त्यसपछि चाहिँ। अनि शनि त अब ठिकै छ, शनिलाई त्यही केही कुरा भएन। विश्व धन मकर कुम्भ मीन मेष वृक्ष मिथुन कर्कट है सिंह। अब अहिले अब त्यसपछि धनुराशिको है। अब धन मकर कुम्भ मीन मेष वृक्ष मिथुन कर्कट सिंह कन्या, धन मकर कुम्भ मीन मेष वृक्ष मिथुन कर्कट। अब धन राशिलाई पनि अहिले बृहस्पति अब निच भएर बस्छ। अब कर्कटमा बृहस्पति अहिलेसम्म चाहिँ राम्रै छ धनुराशि होइन, र यो उसम्म जेठसम्म चाहिँ जेठपछि चाहिँ उहाँलाई अलिकति नराम्रो हुन्छ, किनभने अलिकति बृहस्पति निच भएपछि अलिक खर्च बढी हुने, अध्यापन कम हुने, अलि अपजसहरू बढी पाउने, मान्छेहरूबाट त्यति सम्मानित नहुने, डोमिनेसन हुन जाने, अब त्यस्तो किसिमका चाहिँ नि ग्रहहरू सुरु हुन्छन् त्यहाँ जेठ 19 गतेबाट।
धनुलाई
त्यो धनुराशिको धन मकर कुम्भ मीन, फेरि उसको अढाइया पनि छ, अनि अढाइया पछि रिस पनि बढी उठ्ने, आक्रोशित हुने छ है।
धनु राशिको हकमा।
अब धनुराशि। अब मकर राशि। अब मकर राशि सबभन्दा अहिले मकर राशिको निर्माण योग छ। अब यो वर्षै निर्माण योग परेको छ उसलाई, भनेपछि अहिले घर बनाउने, जग्गा किन्ने, गाडी किन्ने, यसो दुई चार पैसा लाभ हुने होइन, राम्रो योग छ।
ए एकदम राम्रो छ मकर राशि।
अब उसले सबै सम्भव हुने। अब बृहस्पति पनि अहिले राम्रै छ। त्यसपछि धन मकर कुम्भ, अब मकर कुम्भ मीन मेष वृक्ष मिथुन कर्कट, बृहस्पति पनि राम्रै छ। उसको बिहा छैन भने बिहा भने यो वर्ष बिहा नै हुने छ, अथवा सन्तान जन्मिने छ।
मकर राशिको
मकर राशिको छोरै हुने योग छ होइन। अहिले त राम्रो, अब जो पुसबाट राम्रो छ, झन् राम्रो आउँदैछ जेठ महिनाबाट। अब कुम्भ राशि, अब कुम्भ राशिको अहिले चाहिँ नि 7.5 छ है। अब 7.5 भएको हुनाले शनिले अलिकति रिस बढाउने खतरा छ, अलिकति सानोतिनो दुर्घटनाहरू पार्ने, किनभने दोस्रो स्थानमा शनि पर्यो।
खतरा चलिरहेछ त्यसै।
शनि चाहिँ राम्रो ठाउँमा नभएपछि अलिकति आय स्रोतमा पनि बढी नहुने, अनि खर्च बढी हुने, अनि पारिवारिकमा जो झमेलाहरू बढी हुने।
कहिलेसम्म छ त यो कुम्भ राशि?
यो त एक वर्षै छ त कुम्भ राशि, छोड्ने छोड्ने बेला फल छैन।
ए 83 कुम्भ राशिको लागि फलदायी छैन।
अब बृहस्पति त राम्रो छ, कुम्भ मीन मेष वृक्ष मिथुन अहिले पञ्चम स्थानमा छ। छोराछोरीबाट चाहिँ शान्ति छ, घरमा श्रीमतीबाट शान्ति नभए पनि के अरे छोराछोरीबाट चाहिँ शान्ति नै छ। अब त्यसमा त्यो छ। अब जेठ महिनाबाट चाहिँ छैटौँ बृहस्पति जान्छ, अलिकति शत्रु लाग्ने हुन्छ, अलिकति उहाँको कामसाममा अलिक मूल्याङ्कनमा अलिकति कामसाममा अलिकति राम्रो छ छैन, त्यसलाई अलिकति केयर गर्नुपर्छ। अब मीन राशि चाहिँ अब अहिले 7.5 छ है। अब मीन राशिको यसपालि चाहिँ नि अब यो पर्सि के अरे अब भनौँ न यो कार्तिक महिनासम्म अब जस्तो अब यो आज अब जुन यो काम गर्नुपर्छ, मान्छेहरूले पूजासुजा पनि गरिदिनुपर्छ, यो वामपातको कष्ट केही नभए पनि एउटा गोदान मात्रै गरे पनि शुद्ध हुनुपर्छ, किनभने वामपात परेको छ मीन राशिलाई।
मीन राशिलाई त्यो भनेको के हो वामपात भनेको?
यो वामपात भनेको एउटा ग्रहहरू घुमेर आउने हुन्छ, ग्रह हुँदा देब्रे पाउमा पऱ्यो त्यो ग्रह, देब्रे पाउ परेको भने वामपात भनेको, अनि बायाँ पातमा पाउ त्यो चाहिँ नि एकदम डेन्जर, यसले चाहिँ के अरे एक्सिडेन्ट पार्ने, नोक्सान हानि हुने।
ए ए ए
अब कसैको चाहिँ मीन राशि हुने, अब कसैको मेष राशि हुनेवालालाई चाहिँ फेरि के छ भन्दाखेरि अब वृक्ष राशि हुनेलाई पऱ्यो कोही कहीँ कोही अब वामपातमा पनि कोही केमा पर्ने, कोही केमा पर्ने, कोही मुखमा पर्ने, भोजन पर्ने हुन्छ, कोहीले के पर्ने हुन्छ।
मीन राशिहरूलाई
म अहिले त मैले त्यो पात्रोमा छ
यो नि व्यक्तिको कुण्डली अनुसार फरक होला नि होइन? उसलाई चाहिँ राशिबाट
हुँदैन, राशिबाट फरक हुन्छ, राशिलाई यस्तो हुन्छ, व्यक्ति कुण्डलीसँग हुँदैन यो। यो त अब मेरो मीन राशि छ भने मैले शान्ति गर्नै पर्छ,
पर्छ। ए
त्यस्तो छ अहिले। अब त्यो
अघि यहाँले भने जस्तो चाहिँ अनि मेषदेखि मीनसम्म भन्दै जाँदा उसको व्यक्तिगत उसको जन्मको आधारमा अनि जन्मको
हो। अब अहिले यो सबै लागु हुँदैन, मैले यो जो भने नि यो सबै मिल्छ भन्ने छैन। अब जस्तो उहाँको बृहस्पति कहाँ बसिएको छ, अहिले मैले त बृहस्पति र शनिको हिसाबले मात्रै भनिरहेको छु।
कुण्डलीमा होइन त्यो छ।
बृहस्पति र शनिले को हिसाब, अब राहु केतु अरू नवग्रहहरू उहाँको कहाँ कहाँ बसेको छ। अब बृहस्पति भनेको शनि बिग्रिएको रहेछ भने त्यो राहु केतु नि बिग्रिरहेको हुन्छ, राहु केतुको छुट्टै आफ्नो घर छैन, शनिको घर जुन छ नि र त्यो शनिले जे भन्छ राहुले त्यही मान्छ। शनि बिग्रिनु भनेको तपाईँको तीन ग्रह बिग्रिनु,
ए शनि राहु र केतु।
शनि बिग्रियो भनेपछि तपाईँले तिनवटा ग्रह बिग्रियो भने, अब तर बृहस्पति भने एउटै मात्रै हुन्छ।
यो साढे साती शनि दशा भन्दै गर्दा पनि कतिपय चाहिँ उसको कुण्डलीमा शनिको स्थिति के छ शनि स्वामी भएको स्थितिमा सहयोगी स्वामी छ अथवा छ भन्ने कुरो पनि फरक पर्छ भन्छन् नि होइन?
हो, त्यो पर पर्छ नि। यस्तो नि, शनि लाभस्थानमा छ, उसलाई भाग्यस्थानमा छ, अब छैटौँ शनि वर्ष बसेको छ भने शत्रु स्थानमा जसोसुकै मैले काट्छु भनेर त्यो मान्छेलाई गयो भने पनि उसको बलियो ग्रह भएको हुनाले ग्रह नै बिग्रिएको छ भने पनि म सक्दिनँ त्यो
भनेको साढे साथी छ भने पनि त्यसले नै फल दिइरहेको हुनसक्छ।
फल दिन्छ, राम्रै फल दिन्छ नि, त्यो फल पनि त्यो नराम्रो आउँदैन कि, फल राम्रो दिन्छ। उसको कति पोइन्टहरू फेरि त्यहाँ पनि
अनि साढे साथी भनेर किन अत्याउने काम गरेर त फेरि मानिसहरू?
है। अनि फेरि त्यहाँ पनि के हुन्छ भने कोही ग्रह निदाउने हुन्छन्, अब कोही बालक हुन्छन्, कोही बुढो हुन्छन्, कोही युवा हुन्छन्, कोही पछाडि फर्किया हुन्छ, कोही उता फर्किया हुन्छ। अब तपाईँ शनि पऱ्यो, म चाहिँ नि अब एउटा म व्यक्ति भएँ, तपाईँको मेरो दृष्टि परेन, तपाईँको दृष्टि मलाई परेन, सामान्य हेर्नुभयो भने पऱ्यो, नत्र अब तपाईँ उता फर्किया टाइम पऱ्यो भने त मलाई परेन नि, पाइएन।
त्यसको फल पाइएन भन्नुभयो।
त्यस्तो छ। अब यो 7.5 अत्याउने चाहिँ कारण के भने अत्याउने होइन कि प्राय गरिकन शनि भने दशा चाहिँ 30 महिना बस्छ क्या एउटा राशिमा। जस्तो बृहस्पति 13 महिना बस्छ भने एउटा राशिमा 30 महिना बस्छ।
30 महिना त्यसले हानि नै गर्छ भन्ने छ
अनि होइन, शनिको क्रूग्रह हो, पाप ग्रह हो। यसले यो चाहिँ कस्तो भने यसको मति नै हामीलाई खराब बनाउने के, हाम्रो बुद्धि भ्रष्ट बनाउने, हाम्रो विचार भ्रष्ट गराउने, हामीलाई कसरी हुन्छ अरूले चाहिँ यसो हुँदैन भने ए नगर तेरो कुरा सुन्दैन म नचाहिने कुरा भन्ने
भन्ने भनेको स्वामी राशि शनि भएकाहरूको मति भ्रष्ट हुन्छ, नराम्रो हुन्छ, बुद्धि खराब हुन्छ
होइन। स्वामी नति भएको होइन कि शनिको ग्रहमा त्यस्तो हुन सक्ने भने कि अब स्वामी भएर मात्रै होइन, अब त्यो शनिको पावर कतिको छ, अब त्यो चाहिँ पुरै नसुन्ने पनि हुन्छ। कोही मान्छे त शनि सुन्दै नसुन्ने, खालि हत्या र हिंसा मात्रै उसलाई मन पराउने पनि हुन्छ कोही, अब त्यही नै ठुलो जस्तो लाग्छ उसले, नकारात्मक मात्रै सोचेर जिन्दगी बिताउने पनि हुन्छ कसैको त्यस्तो ग्रह पऱ्यो भने। अब कोही चाहिँ नि पछि गएर सुध्रिने, अब तपाईँले सम्झाउँदा ओर्दा त्यो टाइममा अब यो एउटा रक्सीले लागेर मात्या बेला कुरा सुनेन, रक्सीले छोडेपछि त सुन्यो नि, हो त्यस्तै नसाले समात्या बेला ग्रह लाए बेला पो सुन्यो नि त, ग्रह सिद्धिपछि त सुन्यो हो।
भने जस्तो।
त्यस्तो हुनाले ग्रहको चाहिँ नि फल हुन्छ व्यक्तिगतको त्यो चाहिँ।
त्यो त अब तपाईँको कुरा सुन्दै गर्दा हाम्रा दर्शकहरूलाई आफ्नो राशि अनुसारको रुचि भइराख्या होला होइन, कतिलाई चाहिँ के लाग्छ होला, लौ अब के गर्ने होला भन्ने लाग्ला होइन, उपचार पनि त होला नि त यसको।
यसको उपचार त केही छैन, यसको उपचार केही छैन भनेको अर्थ शनि बिग्रेको मान्छेले पिपलको सम्बन्ध गर्ने, पिपलमा पूजा गर्ने, मृत्युञ्जय पाठ गर्ने, नभए महामृत्युञ्जयको जपहरू गर्ने, जसको शनिको दशा भनेको छ जसलाई भने त्यो उहाँहरूले। अब मेरो मङ्गल बिग्रेको छ, मङ्गलमा राम्रो छैन भन्ने मान्छेहरूले गणेशको सेवा गर्ने, मङ्गलकै जपहरू छन् त्यो गर्ने होइन। अब जस्तो बृहस्पति बिग्रेको छ भने बगलामुखी मान्ने, अब बृहस्पतिकै जपहरू छन्, बृहस्पति भने यो किन त भने यो चाहिँ धेरै बस्ने ग्रहहरूको मैले भने। अब मङ्गल पनि एक महिना बस, कसैको 6 महिना अस्ता भने चाहिँ 6 महिनासम्म पनि बस्छ बक्रा भयो भने यो है, त्यही भएर बस्नु। अब बुध र यो के भने शुभ ग्रहले त्यति हामीलाई हानि गर्दैन, जस्तो बुध शुभ ग्रह हो, बृहस्पति शुभ ग्रह हो, शुक्र शुभ ग्रह हो, तिनीहरूले यिनीहरू त्यति हानि गर्दैन। यिनीहरूले नराम्रै भए पनि कम फल दिन्छ नराम्रोमा पनि, उसले त रोग मात्रै लगाउने हो नि। जस्तो अब शुक्र बिग्रियो भने अलिकति पिसाब सम्बन्धी रोगहरू बढी लगाउने हो है, त्यस्तो त्यस्तो यिनीहरू चाहिँ रोगतिर मात्रै गर्छन्। त्यहाँदेखि यिनीहरूले अरू अरू चिजमा हाम्रो व्यवहारमा अरू चाहिँ नि उसमा उस गर्दैन। उदण्ड स्वभावका चाहिँ मनमङ्गल, शनि, राहु, केतु यिनीहरू हुन्।
अब कतिले म यो आफ्नो कुनै हेर्दिनँ म यो कुनै होइन, मेरो जेसुकै होस् राशिफल अथवा ग्रह म राम्रो मात्रै काम गर्छु भनिरह्यो भने चाहिँ राम्रो हुँदै जान्छ होला नि त होइन, के असर गर्दैन होला नि त, गर्छ?
होइन, यस्तो हुन्छ कि एउटा कुरा के लेखेको छ भने उसमा एउटा श्लोक छ, अब हुन त कसले बनाउनु भयो त्यो अब व्यक्तिगत जे भए पनि त्यो राम्रै श्लोक हो। धर्मेण हन्यते व्याधि, धर्मेण हन्यते ग्रह, धर्मेण हन्यते रिपु, यतो धर्म ततो जय। यसको अर्थ के भने धर्मेण हन्यते व्याधि, जब उसले धर्म गर्छ, राम्रो काम गर्छ, सबैको सहयोग गर्छ, सबैको लागि राम्रो चिताएर हिँड्छ, उसले कहिले पनि नराम्रो सोच्दैन, उसले नकारात्मक सोच्दै सोच्दैन भने उसको रोग पनि नाश हुन्छ भनेको छ। धर्मेण हन्यते बेला ग्रह लाए पनि ग्रहले दोष दुख्ने पनि दिँदैन भनेको छ होइन। हन्यते व्याधि, धर्मेण हन्यते ग्रह, ग्रह दशा पनि लाग्दैन उसलाई। जब धर्मको उसले चाहिँ राम्रोसँग गरेर राम्रो गरेर गएछ ग्रह दशा पनि लागेन है, भने त्यो ग्रहले पनि उसलाई के गर्दैन है।
गर्छ। जेसुकै होस् ग्रहमा राम्रो काम गर्यो भने त्यसको प्रतिफल हुन्छ हुन्छ।
ग्रह धर्मेण हन्यते रिपु, शत्रु पनि लाग्दैन। उसले राम्रो काम गरिरहेछ भने त्यो शत्रु पनि लाग्दैन। ऊ खुल्लेआम हिँड्दाखेरि उसलाई कसैले आएर एक थप्पा पनि हान्दैन। अनि नराम्रो भए मृत्यु नै हुने भए पनि हान्दैन होइन।
ग्रह जेसुकै नराम्रो भए पनि
तत्त्व धर्म यतो धर्म तत्त्व जय, जहाँ धर्म हुन्छ त्यहाँ जय हुन्छ। अब धर्मको अर्थ के भने ध्रिङ भन्ने धातुबाट आएको हो त्यो धर्म चाहिँ धारणा गर्ने। धारणा भन्नाले के के बुझिन्छ त्यसले भन्दा तपाईँले राम्रो विचारको धारणा गर्ने, सकारात्मक सोच गर्ने, सकारात्मक भावना लिने
त्यही त, यहीँनिर नि अघि तपाईँले भनेको थियो शनि खराब छ भने त उसले सकारात्मक सोच गर्न नसक्ला, झडङ्ग रिसाउने, जोसँग भने कसैको कुरै नसुन्ने हुँदै जाला नि त फेरि।
हो। त्यो छ उसको चिना। अब त्यो त अहिले त यस्तो शनिको प्रभाव परिरहेछ। मलाई नि संसार 7.5 दशा लाग्यो भने म महिनै दिन रिसाउन्न, एक दिन त म रिसाउँछु होइन, किनभने एक दिन त्यसको प्रभाव त हान्छ नि त। 303 अब 30 महिनामा त एक दिन त मलाई त त्यसले लडाउला होइन, एक दिन त हो। अब मैले त्यसको लागि त के गर्नु पर्यो त भन्दा मैले त्यसको लागि शनिको जप गरिरहनु पर्यो, शनिको मानिरहनु पर्यो, त्यसले प्रभाव नपरोस्, पर्दा लगाइदिने। यहाँबाट तपाईँले उज्यालो आयो, यो उज्यालोले डिस्टर्ब गरिरहेछ भने यहाँ पर्दा लगाइदिएपछि त त्यो उज्यालो त कम आयो नि। हो, त्यस्तै शनिले छेक्नु पऱ्यो। तर त्यसमा आफ्नो जन्मदाखेरिको ग्रह छ कि नराम्रै छ भने त डेन्जरै छ। अब त्यो सालमा उसको मृत्यु पनि हुनसक्छ, त्यस कारणले उसको अपरेसनबाट मृत्यु हुनसक्छ, दुर्घटनाबाट मृत्यु हुनसक्छ। अनि त्यसलाई त त्यो काट्नु पऱ्यो नि त। ज्यान आफै नै नभएपछि त जेसुकै होस् न, अब आफै छैन भने त त्यहाँ राम्रो भयो भने नराम्रो भयो भने सिद्धिएन, पहिला त आफू त बच्नु पऱ्यो नि। हो, त्यो शनि, यसले चाहिँ नि शनिको काम हो।
त्यसको लागि चाहिँ तपाईँहरूको सहयोग चाहियो ज्योतिषशास्त्रीहरूको।
सहयोग चाहियो, चाहियो। रावणले पनि दिन बिग्रेर रावण मर्या हो होइन,
थाहा थिएन त रावणलाई दिन बिग्रिँदैछ भनेर।
होइन। अब यस्तो नि, उसले थाहा पाए पनि के, अब अन्तिम घडीमा थाहा पाएर के गर्ने, अब त्यहाँ उपाय छैन होइन। अब तम शरण गर्ने बाहेक त के उपाय। जस्तो अब भनेको थिएँ, अब पहिला पहिला भाषणमा पनि मैले कति कति नेताहरूले बोलेको थिएँ, हामी यो चाहिँ देशबाट भाग्नु पर्ला नेताहरू, कुटाइ खानु पर्ला नेताहरूले, यो चाहिँ छुट्याइ खानु पर्ला, यहाँ हुनु पर्ला, यस्तो हुनु पर्ला भन्ने त यो बेला बेलामा आइरहन्थ्यो नि होइन। अब त्यो नेताहरूले त त्यो कुरा त सोच्दै सोचेनन्। देउवाजीको घर त्यसरी आग लाग्यो होला भने देउवाजीले सोच्नु भएको ग्रह बिग्रिने नै हो नि, उहाँको नि ग्रह बिग्रिरहनु भयो, अब जनतामा आक्रोशित भयो।
ग्रह बिग्रेरै हो। धेरै नेताको ग्रह एकै दिन कसरी बिग्रियो त?
एकै दिन होइन कि यस्तो नि, देशको ग्रह बिग्रियो, देशको ग्रह बिग्रियो, अनि त्यसको सञ्चालित भएका व्यक्तिहरू त त्योभित्र पऱ्यो नि।
24 गते बिग्रियो। ल नि त, अब हेर्नुहोस् न, एक बारको जिन्दगी, अब 30 महिना शनि आएर बस्थे बर्बाद, अर्को कति महिना को आएर बस्थे बर्बाद है। टेन्सन छैन जिन्दगीमा भन्नु त।
होइन टेन्सन।
तपाईँले भन्नुभयो शनि आएर बस्थ्यो 7.5 30 महिना गएन जिन्दगी, त्यसै राम्रो गर्छु भन्दा भन्दै ठ्याक्क कति आएर बस्दिने हो त्यो लाखौँ कोष पर भएको त्यो ग्रह कहाँ आएर कहाँ बसिरहेको छ थाहा नै हुन्न तपाईँहरूले भन्नुहुन्छ होइन। राम्रो गरौँ भन्दै गरे ठ्याक्क आएर चाहिँ 7.5 लागेको छ लागेको छ अघि भन्नुभयो होइन
तर अहिले यस्तो नि होइन, तपाईँलाई त्यो ग्रहले दुःख दिने भनेको तपाईँको ग्रह पूर्ण रूपमा नराम्रै ठाउँमा बसेको छ भने 30-22 वर्ष त्यो शनि आएर बस्यो भने अनि त्यसले चाहिँ तपाईँलाई त्यो तिन महिना चाहिँ तपाईँ लुकेरै बस्नुपर्ने अवस्था आउँछ 30 महिना चाहिँ होइन।
है।
होइन भनेदेखि त त्यो राम्रो छ भने त त्यो कहिलेकाहीँ झ्याक्क झुक्क हुने हो, तपाईँ सम्मम हुनु पऱ्यो नि त।
एक बारको जिन्दगीमा तनाव पनि के के हो क्या? उता ट्रम्पले युद्ध सुरु गरेका छन्, तेल रोकिया छ, महँगी बढ्ला भन्ने तनाव।
तनाव त तनाव, जिन्दगी नै तनाव छ नि।
उता ग्रहमा आफू जन्मिँदा को कहाँ बसेका थिए तिनी, तिनको अहिलेसम्म। उता तपाईँहरूले आएर यसो यसो भनिदिनुहुन्छ लौ 7.5 छ यता छ। तनाव पनि कति कति के के लिने हाम्रा दर्शक।
होइन, तनाव यस्तो नि, तनाव त यो हाम्रो मानव शरीर नै एक किसिमले के भन्छ भन्छ, अब शास्त्रले के भन्छ भने मानव शरीर नै एउटा सङ्घर्षमय जीवन शरीर हो। उसले कुनै पनि गर्भभित्र रहँदाखेरि पनि उसले एउटा सङ्घर्षै गरेर हुन्छ।
कसैलाई त फलिफापै फलिफाप हुन्छ त फेरि। अहिलेको हेर्नुहोस् न मन्त्री परिषद त सबै सुनि कति धेरै कमाएका, फेरि हेर्नु त कति राम्रै राम्रा राम्रै धनी धनी आएछन् फेरि।
होइन होइन, यही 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 व्यक्ति थिए नि त। अहिले हाम्रो यहाँ चुनावमा जितेर आएका व्यक्ति यही बाहिर थिए होइन र, होइन? यो विदेशमा त थिएनन् अथवा विदेशबाट जन्मिया त होइनन्, यही हाम्रै देशमा हो नि यी व्यक्ति।
हो,
अब यी त बाहिर थिए त, बाहिर बसे, यो हाम्रो अहिले सत्ताभन्दा बाहिर थिए।
ग्रहले ल्याइदियो कि जनताले ल्याइदिए?
ग्रह उनीहरूको त्यो पार्टीमा अहिले राम्रो आउनु होइन, त्यो पार्टीको चाहिँ नि ग्रहमा फेरि अहिले चाहिँ नि के अरे सबै ग्रहले क्लियर हुनु, अनि उनीहरू पनि त्यस्तै त्यस्तै व्यक्ति दिन सप्रिया सप्रिया पऱ्यो होला नि त्यहाँ आउँदाखेरि त्यो टिकट पाउने चाहिँ दिन सप्रिया सप्रिया पऱ्यो होला होइन।
सबैको कुण्डली हेर्नु पर्यो।
अब दिन बिग्रियाहरूले त त्यो पायो होला नि, दिन बिग्रियाहरूले फैल पनि जितेनन् पनि होला। दिन बिग्रिया
अनि पुराना दलको चाहिँ सबैको दिन बिग्रिएछ फेरि।
पुरानो दलहरूको यस्तो त, पुरानो दलको त दिन बिग्रिनु त एउटा कारण छ नि। एउटा के भन्छ भने शास्त्रले कुनै पनि चिजहरू तपाईँको चाहिँ नि मैले नराम्रो गरेपछि त्यो केही समय चाहिँ मैले त्यसको प्रायश्चित्त गर्नु समय लाग्छ, प्रायश्चित्त गर्न समय लाग्छ। यो चाहिँ तुरुन्तै यो चुनाव भएर अथवा केही समयपछि 3-4 महिनापछि अथवा 1-2 वर्ष भएको भए यिनीहरूले प्रायश्चित्त गर्ने मौका पाउँथे। यिनीहरूलाई चाहिँ नि अदालतमा लगेर उभ्याएर यिनीहरूलाई प्रायश्चित्त गरेर निकालिदिएको भए यिनीहरूको विजयी हुन्थ्यो, अथवा हार भए हार हुन्थ्यो, दोषी भए दोषी हुन्थ्यो। त्यो बेलामा त नसमाते, यिनीहरूलाई जेल हाल्न नि हालेनन्, अनि के भयो त सधैँ दोषी जस्तो देखिरह्यो नि त।
अनि अलिअलि जित्ने मान्छे पनि यो दोषी नै भयो भने त्यसको पकडमा लाग्ने पनि दोषी नै भयो होइन। अब जस्तो जनताले त दोषी दोषी छोनेर हानेर दोषी थियो कि थिएन, जनताले रिसको आक्रोशमा पनि गर्यो, गरेपछि त त्यो व्यक्तिहरूको त पक्ष बिग्रियो अनि कर्मले गर्दा भयो अहिले।
कर्म र ग्रह दुवै बिग्रेछ भन्नु पर्यो है। ल 2082 को तुलनामा 2083 चाहिँ ज्योतिषशास्त्रीय कोणबाट राम्रो कि नराम्रो?
ज्योतिष शास्त्रको हिसाबले मध्यम
82 भन्दा नि अलि खराब हो।
होइन, ठिक 82 र 83 उस्तै नै भन्नुपर्छ होइन। अहिले भन्नुपर्दा अब त्यो पनि 82मा पनि अलिकति बुद्धिमत्तापूर्ण काम र अलिकति घमण्डपनले अलिकति अहङ्कारबाट त्यो नाश भएको हो।
शासकहरूको पतन भयो होइन।
शासक बल अलिकति कर अब अहिले पनि होइन, अहिले पनि अब उहाँहरूमा त त्यो चोट पाइसक्नु भएको छ नि, उहाँहरूले देख्नु भएको छ नि त यस्तो हुँदो रहेछ।
अहिले चाहिँ त्यो हुने ग्रहको स्थिति के छ? अहिले घमण्ड बढ्ने, दम्ब बढ्ने स्थिति छ कि छैन? हो है, देख्नु भएको छ, तर बिर्सेला नि त ग्रहले गर्दा।
होइन, ग्रहले बिर्सिँदैन, ग्रहले त सम्झाइरहेको छ तिमीहरूलाई अलिक होसियार है भनेर सब
ग्रहको स्थिति के छ? दम्ब बढ्ने सम्भावना कतिको छ? ग्रहले के भन्छ अहिलेका यो शासकहरूको दम्ब बढ्ने सम्भावना, अहङ्कार
के अरे दम्म, अब दम्म होइन, दम्म बढ्ने चाहिँ शास्त्रले यो पार्टी शासकबाट चाहिँ दम्म बढ्ने छैन अहिले होइन।
शासकहरूको
कर्मको हिसाबले उनीहरूको आफ्नो व्यक्तिगत रूपमा दम्म छ भनेदेखि चाहिँ केही परिवर्तन हुन्छ।
तपाईँले हेर्नुभयो होला नि त बालेन्द्र शाहको दम्ब कस्तो हेरेको छैन है?
मैले कसैको चिनाइरहेको छैन, म भनिदिन सक्छु।
हेऱ्यो भने त भनिदिन सक्नुहुन्छ देशकै के हुन्छ, किनभने प्रधानमन्त्रीले लिने निर्णय त देशको निर्णयसँग जोडिन्छ नि त होइन?
देशको
अथवा राज्यसभाका नेता अथवा सभापतिले लिने निर्णय त उनको कर्म, उनको ग्रह खराब रहेछ भने त्यसको प्रभाव देशले पनि भोग्छ, देशले पनि भोग्छ।
देखिन्छ। जस्तो अब पहिला राजा ज्ञानेन्द्रले सत्ता लिँदाखेरि पनि भनेका थिए ज्योतिषीहरूले यो टाइममा सरकारको राम्रो थिएन, नलिएको भए हुन्थ्यो। अब
अन्त देशलाई त राम्रो भन्छ नि त, लोकतन्त्र गणतन्त्र आयो नि त।
उहाँको लागि नराम्रो थियो नि त होइन, उहाँको लागि नराम्रो थियो, नल्याए हुन्थ्यो भन्ने भयो। अब उहाँले लिनुभयो, उहाँले राम्रै गर्छु भनेर 3 वर्ष लिनु खोजेको थियो, उहाँले दिएनन्, नदिएपछि
ल ठिक छ, यो सरकारका बालेन्द्रजीहरूको चाहिँ दम्ब अहङ्कार बढेछ भने पनि अब दम्ब अहङ्कार अन्त्य हुन्छ र देशले राम्रै होला। त्यसो भए जसरी हुन्छ राम्रैकै लागि गर्दो रहेछ ग्रहले पनि है,
राम्रै हुन्छ। ग्रहले राम्रो, जति राम्रो लाग्यो भने राम्रोले त्योले राम्रै पक्षमा जान्छ। अब नराम्रोलाई गर्नुभयो भने नराम्रै पक्ष सहयोग गर्छ क्या घरले। चोरले एउटा चोरले गएर पूजा गर्ने बेला प्रभु म त्यहाँ चोर्न जान लागिरहेको छु, मेरो सक्सेस होस् भनेर उसले गएर त्यहाँ एउटा ग्रहको पूजा गरेर गयो भने ऊ चोर्छ, राम्रो उसले चोर्न भन्यो नि त, उसले ग्रहले सहयोग गरिदियो नि, उसको राम्रो दिन रहेछ भने।
राम्रै हुन्छ।
अब म चाहिँ मेरो घर त चोरेँ उसले, अब म चाहिँ गएर फेरि त्यहीँ त्यही देउतालाई प्रभु मेरो चाहिँ त्यो चोरलाई पक्रिनु पऱ्यो, मेरो चोरी भयो भन्यो भने फेरि मैले त्यो पक्रिन्छ, किन मेरो पनि ग्रह पऱ्यो। त्यही भएर देउताले कहिले पनि उनीहरूले नराम्रो गर्दैन। तपाईँ तन्मे मनाहा शिव सङ्कल्पमस्तु भनेको छ, भनेको अर्थ वेदले के भन्छ, तन भनेको शरीर, मे भने मलाई, शिव सङ्कल्प भनेको राम्रो सङ्कल्प उठाउ, राम्रो विचार उठाउ, राम्रो सङ्कल्प उठायो भने तिमीलाई कुनै ग्रहले छुनेवाला छैन र तिमीलाई कुनै किसिमको केही हुने।
भनेपछि गीतामा भने जस्तो जे भयो
अहिले पनि बालेन शाहले, ल अब अरू बालेन शाहको मन्त्रीको कुरा नगरौँ, बालेन शाहले राष्ट्र र देशको निम्ति राष्ट्र र देश विघटन हुने काम पनि गर्नु भएन र
राम्रो नियतले असल काम गर्यो भने
जनतालाई दुख्यो भनेर त्यो स्वार्थ राखेर जनतामा हतियार बनाएर काम गर्नु पनि भएन, जनतालाई दिगो बनाएर चाहिँ टार्गेट बनाएर गर्नु पनि भएन। र यो पहिलाका मान्छेहरूले जुन गरे अनि उहाँले यो भ्रष्टाचार नियन्त्रणहरू सबै गरेर छानबिन राम्रैसँग गर्नु पर्यो र राम्रोसँग गरेर जाने भयो भने, राम्रो नियतले गर्न सक्नुभयो भने उहाँको कुनै दशा बिग्रिएर उहाँलाई छोड्नै पर्ने रहेछ भने पनि छोड्न सक्दैन।
राम्रो भनेको राम्रो नियतले गर्नु पर्यो भनेको। ल भनेको जे भयो राम्रैको लागि भयो, जे हुन्छ जे भइरहेको छ भनेको राम्रो र राम्रो असल नियतले गरेका काम ग्रहले कुनै प्रभाव पार्दैन, राम्रो लागि हुन्छ।
राम्रैकै लागि हुन्छ, राम्रैकै लागि हुन्छ, पार्दैन,
हुन्छ साँच्चै।
साँच्चै हुन्छ। मलाई त विश्वास छ, म यही ग्रहको विश्वास गरेर हिँड्ने मान्छे।
त्यसो भए ज्योतिषशास्त्रको आवश्यकतै परेन त, राम्रैको लागि हुन्छ, जे राम्रो सोच्नु नि त भनेको
कस्तो अनि सबैले राम्रो सोचे त भइगयो नि, सिद्धियो होइन।
ग्रहले राम्रो सोच्न दिन्न कहिलेकाहीँ।
कहिलेकाहीँ होइन, त्यो त जन्मदाखेरि नै तपाईँको चाहिँ नि अब पाप ग्रह भएर जन्मिने, के अरे त्यो उच्च ग्रह भएर जन्मिने, निचो ग्रह भएर
त्यही त, त्यो चाहिँ कसको दुःख, अब व्यक्तिको त के सम्बन्धै छैन नि त्यसमा होइन, बिचरा उसलाई त के थाहा आफू जन्मिँदा के थियो।
होइन। संसारमा सबैलाई राम्रो त कसैले भएको छ र भन्नुहोस् न। तपाईँले राम जन्मेको पनि बेला थियो, कृष्ण के अरे रावण पनि जन्मेको बेला थियो होइन। अब रावण पनि त्यसै गरी जन्मियो। रावण चाहिँ उदण्ड स्वभावको भएर ऊ चाहिँ बढी स्वार्थी भएर आफ्नो मात्रै भएर उसले चाहिँ अन्याय अत्याचार गर्न थाल्यो भने राम चाहिँ एकदम शान्ति प्रेम भएर सबैको सहयोग गरेर गए। आखिरमा त के भने त्यो समय त के रहेछ त भन्दा ग्रहले त राम्रो गर्ने व्यक्तिले त राम्रै फल दिएर जाँदो रहेछ नि त। त्यसरी पनि हामीले हेर्न सकिन्छ कि।
हुन्छ ल,
अब त्यो त बदमास र सज्जन त जहाँ पनि हुन्छ नि,
हुन्छ ल, ग्रहको स्थिति 83मा सामान्य नै छ, त्यति ठुलो चिन्ता गर्ने विषय छैन र आफू असल नियतले कर्म गर्यो भने त्यसको प्रतिफल असलै पाइन्छ, ग्रह जे भए पनि।
सामान्य छैन।
त्यही रह्यो कुरा है त।
त्यही हो, त्यही हो।
ल हस्, समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। हस्, नमस्कार। एबी न्युजका टिमलाई तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र अब फेरि 83 सालमा सम्पूर्ण यो हाम्रो विश्वमा पनि एउटा तनाव भइरहेको छ है। अब यो चाहिँ झगडा जस्तो अशान्तिहरू यो मिलुन् र हामीलाई पनि सुख शान्ति होस् र विश्वको पनि राम्रो मती आओस् र सबै राष्ट्रबाट शान्तिको सुविधा भएर हामीले एउटा नयाँ युगमा प्रवेश गर्न पाऊँ भन्दै शुभकामना म सबैलाई अर्पण गर्छु।
हुन्छ, यहाँलाई पनि धेरै धेरै शुभकामना। हस्, व्यक्ति विषय र विशेषको यो नयाँ श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ ज्योतिष पण्डित रामेश्वर पौडेलसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर एचडी। हवस् त, नमस्कार।